आज हामी एउटा यस्तो सामग्रीमा अलिक गहिरिएर हेर्दैछौँ जसले मन छुन्छ, अधुरो प्रेम, अनु र समीरको कथा। यो काठमाडौँका दुई पात्र अनु र समीरको कथा हो। उनीहरूको प्रेम मतलब गहिरो त थियो, तर विभिन्न कारणले पूरा हुन सकेन। सामग्रीको एउटा अंशले भन्छ, कहिलेकाहीँ जीवनमा हामी साँचो माया पाउँछौँ, तर त्यो सम्बन्धलाई पूरा गर्न सक्दैनौँ, किनभने परिस्थिति, समाज र समय सबै हाम्रो पक्षमा हुँदैन। यो पंक्तिले नै कति धेरै कुरा भन्छ, होइन त श्याम?
निश्चित रूपमा एकदम गहिरो कुरा छ यसमा। यो भनाइले प्रेमलाई केवल दुई व्यक्तिको भावनामा मात्र सीमित राख्दैन। यसलाई बृहत सामाजिक र परिस्थितिजन्य यथार्थसँग जोडेर हेरेको छ। अनु र समीरको कथा यसैको एउटा उदाहरण हो भनौँ न।
हो, स्रोतमा उल्लेख भए अनुसार उनीहरू कलेजदेखि नै नजिक थिए, सपनाहरू पनि उस्तै उस्तै थिए। तर जब सम्बन्धलाई अगाडि बढाउने, विवाहमा परिणत गर्ने बेला आयो, तब वास्तविक समस्याहरू देखा परे। जस्तो कि समीरको परिवार अलि फरक सामाजिक पृष्ठभूमिबाट थियो भन्ने कुराले अनुको परिवारमा अलि असहजता थियो, होइन र?
हो, स्रोतले त्यसतर्फ स्पष्ट सङ्केत गर्छ। यो केवल सामाजिक पृष्ठभूमि मात्रै नभएर सायद आर्थिक भिन्नता वा अपेक्षाको टकराव पनि थियो कि सामग्रीले एकदम विस्तृत रूपमा त खुलाएको छैन, तर पारिवारिक दबाव भन्ने शब्द प्रयोग गरेको छ। यसले देखाउँछ कि व्यक्तिगत इच्छाभन्दा कहिलेकाहीँ सामाजिक संरचना, मान्यताहरू कति बलिया हुन्छन्। प्रेम हुँदाहुँदै पनि त्यो सामाजिक पर्खाल नाघ्न सकेनन् उनीहरूले।
अनि समयको कुरा पनि आयो नि त्यहाँ। स्रोतले भन्छ, ठिक त्यही बेला समीरलाई विदेशमा राम्रो अवसर आयो, त्यसले उनीहरूको दूरी झन बढायो। यो सही समय नहुनु भन्ने कुरा कति शक्तिशाली हुँदो रहेछ है।
एकदम। एकातिर पारिवारिक दबाव छँदै थियो, अर्कोतिर यो भौतिक दूरी र नयाँ अवसर, यसले सम्बन्धलाई झन जटिल बनाइदियो।
हो नि।
यसलाई हामी के अरे परिस्थितिको खेल भन्न सक्छौँ। स्रोतले यो द्वन्द्वलाई निकै मार्मिक ढङ्गले प्रस्तुत गरेको छ। एकातिर प्रेम टिकाइराख्ने चाहना, अर्कोतिर यथार्थका विभिन्न बाध्यताहरू। विदेश जाने निर्णय समीरका लागि व्यक्तिगत रूपमा त सही होला, तर सम्बन्धका लागि त्यो समय अलि घातक साबित भयो जस्तो देखिन्छ। यसले देखाउँछ कि प्रेम सफल हुन भावना मात्र पर्याप्त हुँदैन, सही समय र अनुकूल परिस्थिति पनि एकदमै चाहिने रहेछ।
साँचो हो। अनि सबैभन्दा मार्मिक पक्ष त के छ भने घटना भएको 5 वर्षपछि पनि अनुको मनमा समीरको याद ताजै छ भनेर स्रोतले बताउँछ। यो कुराले अधुरो प्रेमको शक्तिलाई देखाउँछ जस्तो लाग्छ मलाई। केही सम्बन्धहरू पुरा नभएरै पो झन गहिरो छाप छोड्छन् कि कसो?
यो निकै रोचक प्रश्न हो र स्रोतको निष्कर्ष पनि कता कता त्यतैतिर ढल्केको जस्तो देखिन्छ। त्यहाँ एउटा वाक्य छ, कहिलेकाहीँ अधुरापनमै प्रेमको गहिराई लुकेको हुन्छ। यसले हामीलाई सोच्न बाध्य बनाउँछ कि अपूर्णताले प्रेमलाई थप स्मरणीय, थप तीव्र बनाउँछ त? सायद पूरा नभएका कथाहरूमा एउटा रहस्यमय आकर्षण हुन्छ जसले त्यसलाई सजिलै बिर्सन दिँदैन। अनुको सम्झना त्यही आकर्षणको प्रमाण हुन सक्छ।
हुन सक्छ। हामी सामान्यतया सम्बन्धको सफलतालाई त्यसको पूर्णतासँग जोड्छौँ, जस्तै विवाह भयो कि भएन, सँगै जीवन बिताए कि बिताएनन्, यस्तो के। तर यो सामग्रीले अपूर्णताभित्रको पनि एउटा फरक किसिमको अर्थ र गहिराई हुन सक्छ भन्नेतर्फ संकेत गरिरहेको छ। अनु र समीरको कथाले प्रेमको परिभाषालाई अलि फराकिलो बनाउन खोजेको जस्तो मलाई त त्यस्तो लाग्यो।
यो दृष्टिकोणले प्रेमलाई परिणाममुखी हिसाबले मात्र हेर्नु हुँदैन भन्ने सन्देश दिन्छ जस्तो लाग्छ। प्रेम आफैमा एउटा अनुभव हो, चाहे त्यो पूरा होस् वा नहोस्। अनुले 5 वर्षसम्म समीरलाई सम्झिरहनुले त्यो अनुभवको स्थायी प्रभाव देखाउँछ। यो केवल नपाएको कुराप्रतिको चाहना मात्र होइन, सायद त्यो विशेष समय र भावनाप्रतिको इमान्दार लगाव पनि हो।
त अनु र समीरको यो कथाले हामीलाई प्रेम, परिस्थिति र समयको जटिल अन्तर्सम्बन्धबारे साँच्चै सोच्न लगायो। यो उनीहरूको मात्र कथा नभएर यस्ता अनुभवबाट गुज्रेका धेरैको प्रतिनिधि कथा पनि हुन सक्छ जस्तो लाग्छ। यसले व्यक्तिगत भावना र बाहिरी यथार्थ बीचको त्यो सङ्घर्षलाई एकदम मार्मिक रूपमा देखाएको छ।
एकदम। अनि यो छलफलको अन्त्यमा एउटा प्रश्न मनमा रहिरहन्छ। के साँच्चै अधुरो कथाले छोडेको त्यो भावनात्मक गहिराई पूरा भएको सम्बन्धबाट प्राप्त हुने सन्तुष्टिभन्दा कहिलेकाहीँ बढी शक्तिशाली वा अर्थपूर्ण हुन सक्छ? अनुको यति लामो समयसम्मको सम्झनाले प्रेमको कुन चाहिँ रूपलाई प्रमाणित गर्छ? असफल प्रेमको पीडालाई वा समयले पनि मेटाउन नसकेको एउटा गहिरो छापलाई?